स्वागत छ साथीहरू, यो हो final episode of Tailwind CSS series र आजको एपिसोडमा हामी कस्टम स्टाइलिङको बारेमा हेर्दैछौँ। एकदमै इम्पोर्टेन्ट टपिक हो र प्रोजेक्टहरूमा एकदमै धेरै युज हुन्छ। सो रेडी हुनुहुन्छ भने let's get started. Okay, फर्स्टमा हेरौँ अर्बिट्ररी भ्यालु भनेको के हो टेलविन्ड सिएसएसमा, त्यसको बारेमा हेरौँ है त। सो एउटा इक्जाम्पलबाट देखाउन ट्राई गर्छु है त। जस्तै टेक्स्ट स्मल भनेको कति हो टेलविन्डमा भन्दाखेरि तपाईँको 14 पिक्सल हो है। र टेक्स्ट योभन्दा स्मलभन्दा उस चाहिँ हुन्छ हाम्रो बेस भनेर हुन्छ हैन, यसरी बढ्दै जान्छ। बेस भनेको चाहिँ 16 छ अरे है। अब यसरी टेलविन्डको अलरेडी डिफाइन भएको क्लासहरूमा जुन डिफाइन भएको छ नि त्यो बाहेक अरू राख्न पर्यो भने चाहिँ यस्तो अर्बिटरी भ्यालु चाहिँ युज हुन्छ कि। जस्तै तपाईँलाई 15 पिक्सल चाहियो अरे कि हैन, 15 पिक्सलको त क्लास नेमै बनाइदिएको छैन टेलविन्डले हो। त्यति बेला तपाईँले आफ्नै म 15 नै राख्छु भन्ने केसमा चाहिँ यसरी 15 पिक्सल भनेर यसरी राख्न पाउनुहुन्छ कि हो। यसरी यो दुईटा यो ब्राकेट राखेर यो भित्र पिक्सल 15 राखेर हुँदैन है, पिएक्स अथवा अरू अरू युनिटहरू चाहिँ राख्नु पर्यो। यसरी चाहिँ आफ्नै कस्टम भ्यालु दिनेलाई चाहिँ अर्बिटरी भनिन्छ है। अब यसरी तपाईँले जति पनि राख्न पाउनुभयो है, यसरी 30 पिक्सल राख्न नि पाउनुभयो है। यस्तो केसहरू आउँछ कि कहिले कहिले आफ्नो कस्टम दिनुपर्ने हो, त्यस्तो बेलामा चाहिँ युज हुन्छ। अनि जस्तै यसलाई यस्तो गरौँ। र अरू केस भनेको जस्तै यो कलरहरू रे हैन, कलरहरू पनि अब स्काईहरू ब्लूहरू डिफाइन गरिदिएको छ, तर तपाईँलाई आफ्नै कलर राख्न मन लाग्यो अरे है, कस्टम कलर राख्न मन लाग्यो भने ह्यास गर्ने अनि यसरी कुनै नम्बर लिएर आउने र यसरी तपाईँले यो ह्यास कोड पनि यसरी दिन पाउनुभयो है। सो अरू पनि छ, जस्तै अब कलरको लागि यो भयो हैन, फन्टको लागि यो भयो। फन्टमा तपाईँले अब जस्तै विथहरू हैन, विथ पनि यति भनेर डिफाइन गरिदिएको छ, तपाईँलाई विथ हैन म चाहिँ 60 भिएच भर्टिकल स्क्रिनको हाइटको भिएच यति राख्छु भन्न यसरी नै पाउनुभयो है। यसरी थुप्रै छ। जस्तै तपाईँले अब यहाँ गएर हेर्न सक्नुहुन्छ, यहाँ गएर सर्च गर्नुहोस् arbitrary values, using arbitrary values हेर्नुहोस्। यहाँ गएर I think यहाँ तल समवेयर ए यसरी छ है। यसरी हेर्नुभयो भने टन्नै छ है कलरहरू, यस्तो अरू अरू पनि छ टन्नै है। तर मेरो सजेसन अनुसार चाहिँ अहिले तपाईँले सबै यो यिनीहरू यस्तोहरू नहेर्नुहोस् है, एकदमै यो हेर्नुभयो भने अनगिन्ती छ, कति नै यहीँ तपाईँ भुल्नुहुन्छ कि है। यसरी बिजी युआरएलहरू यिनीहरू सबै छ। जस्ट टेलविन्डमा यसरी अर्बिटरी राख्न मिल्दो रहेछ मात्रै बुझ्दा हुन्छ। मोस्ट अफ the time धेरै युज हुने भनेको प्रोजेक्टहरूमा एउटा भनेको फन्ट साइज हो, एउटा भनेको कलर हो, अरू अरू त्यति धेरै साह्रो चाहिँ युज हुँदैन है। सो बिगिनर लेभलमा हुनुहुन्छ भने एकदमै एडभान्सहरू एकदमै डिटेलमा सिक्नु चाहिँ पर्दैन। अब अर्को छ एट the rate theme भनेर छ है। यहाँनिर एट the rate theme यो चाहिँ हाम्रो सी डट सिएसएस फाइलमा गरिन्छ। अनि कर्ली ब्राकेटभित्र तपाईँलाई यो कुन केसमा चाहिन्छ भने जस्तै तपाईँको एउटा कस्टम कलरहरू डिफाइन गर्न मन लाग्यो अरे कि, जस्तै यो लेट्स चाहिँ यो बटनको कलर, हाम्रो यो वेबसाइटको कलर चाहिँ कहाँनिर छ, यहाँनिर होला है, स्काई भनेर बटन। ल यो बटन भनेर छ नि है। सो यो भनेको कति हो बटनको, यसलाई मैले एउटा ड्यास ड्यास गर्छु र कलर अनि प्राइमरी भनेर ह्यासट्याग 5644 यस्तो एउटा कुनै ऱ्यान्डम एउटा ह्यासट्याग राखिदिन्छु है। यसमा तपाईँलाई म एउटा एक्सटेन्सनको बारेमा भन्न मन लाग्यो। यस्तो कलरहरू चाहिँ तपाईँले यहीँनिर देखिन्छ क्या भिएस कोडमा। यसको लागि चाहिँ एक्सटेन्सनमा जानुहोस् र कलर भनेर यो कलर भनेर कलर हाइलाइट भन्ने हुन्छ, यसलाई तपाईँले इन्स्टल गरिदिनु भयो भने तपाईँको ह्यासट्याग यदि भ्यालिड छ भने यसरी त्यही कलर यहाँ देखिन्छ। एकदमै युजफुल हुन्छ है कलरहरू सो गर्नको लागि चाहिँ। ल यो अलि राम्रो भएन है, एभेन ए यो कुनै ऱ्यान्डम कलर गरौँ त। ल यस्तो कलर भयो है। सो यो कलर तपाईँले अब यसमा राख्न पाउनुभयो कि बिजी भनेर त्यही हुन्छ र प्राइमरी भनेर यसरी अब तपाईँलाई अप्सन आउँछ। ल हेर्नुहोस् त यसको कलर चेन्ज भयो।
है। यसरी कस्टम कलर पनि तपाईँले राख्न पाउनुभयो है। नर्मली कुनै पनि वेबसाइटमा एउटा प्राइमरी कलर हुन्छ, एउटा सेकेन्डरी कलर हुन्छ। कुनै पनि वेबसाइटमा थ्रु आउट the website एउटै कलरहरू धेरैपल्ट युज हुन्छ नि हैन, त्यो बेला चाहिँ यो टेक्निक चाहिँ युज हुन्छ कि है। यसमा जस्तै तपाईँले जे नाम राख्न नै पाउनुभयो, यो अगाडिको कलर चाहिँ मिल्न पर्यो। यसले चाहिँ त्यो यो कलर राख्नुभयो भने बल्ल तपाईँले बिजीहरूमा युज गर्न पाउनुहुन्छ हैन, टेक्स्टमा राख्न पाउनुहुन्छ, जस्तै टेक्स्ट प्राइमरी यस्तोहरूमा कलरहरूमा। जस्तै अब मार्जिन एमटीमा प्राइमरी राख्न पाउँदैन, किनभने मार्जिन भनेको त नम्बर हो नि त। कलर रिलेटेड कुराहरूमा चाहिँ राख्न पाउनुहुन्छ कि यो कलर राखेपछि यो चाहिँ राख्नै पर्यो। अनि यसपछि चाहिँ तपाईँले जे नाम राख्न पाउनु नै पाउनुभयो कि, जस्तै नेपाल राख्नु नै पाउनुभयो। अब यसले प्राइमरीली काम गर्दैन। अब तपाईँले नेपाल राख्नुभयो भने बल्ल नेपाल आयो, बिजी नेपाल, ए काम गर्यो नि है। जस्तै अब यो टेक्स्टको कलर पनि चेन्ज गर्न मन छ भने तपाईँलाई यो कलरलाई चेन्ज गर्न मन छ भने टेक्स्ट नेपाल भनेर ल कलर रिलेटेड कुराहरूमा चाहिँ यसरी राख्न पाउनुभयो। अरू पनि छ है यस्तो, यो त कलरको लागि मात्रै भयो। तपाईँले यहाँनिर ड्यास ड्यास गर्नुभयो भने ल हेर्नुहोस् त ब्लर, ब्रेक पोइन्ट हैन, तपाईँले टेलविन्डले दिएको रेस्पोन्सिभको ब्रेक पोइन्टहरू पनि ओभरराइड गर्न पाउनुहुन्छ यहाँबाट है। एसएम भनेर कति छ भने यसलाई एसएममा तपाईँले धेरै राखिदिन नि पाउनुहुन्छ। यस्तो टन्नै छ, यो सबैमा धेरै युजै हुन्न यिनीहरू होइन। सो मेन युज हुने भनेको यो कलर हो। अनि भयो भने यो एउटा तपाईँको सेक्सन भनेर पनि छ के अरे स्पेसिङ होइन। स्पेसिङ चाहिँ यो अब मार्जिनहरू यस्तोहरूमा तपाईँले जस्तै सेक्सन भनेर स्पेसिङ लेख्नु पऱ्यो, त्यसपछि कस्टम नेम जे राख्न नै पाउनुभयो। सेक्सन भनेर एउटा राखिदिनुहोस् न त 20 पिक्सल भनेर है। यो स्पेसिङ राख्नुभयो भने चाहिँ यो चाहिँ कमनहरू के यस्तोहरूमा एकदमै युज भइरहेछ नि हाम्रो। यहाँ माथिबाटै हो यो पिएक्स र पिवाई हैन, यो यस्तो सबैमा पिएक्स र पिवाईमा 4 4 4 छ नि, हो रिपिटेटिभ छ नि त हो। त्यस्तोमा चाहिँ स्पेसिङ सेक्सन भनेर आउँछ है, पिवाई पनि सेक्सन है। अब सबैमा तपाईँले त्यही राखिदिनुहोस्, पिवाई र पिएक्समा सेम छ भने। अनि भोलिको दिनमा तपाईँलाई 20बाट होइन यसलाई 30 बनाउँछु भन्यो भने सबैमा सेम युज भयो नि त है। सो कोडलाई रियुज गर्ने, कोडलाई बेटर तरिकाले लेख्ने टेक्निक यो हो है। सो एउटा ठाउँमा यहाँ डिफाइन गरिदिनुहोस्, यो सबै ठाउँमा यहाँ युज गर्नुहोस् र एक ठाउँमा चेन्ज गर्ने बित्तिकै सब वेबसाइट एक सर्टमै चेन्ज हुन्छ। हाम्रो वेबसाइटमा तपाईँले नोटिस गर्नुभयो होला यो सेक्सन चाहिँ यो म्याक्स विथ पिएक्स अटो यो हो, यो कुरा चाहिँ धेरै ठाउँमा रिपिट छ क्या है, धेरै ठाउँमा रिपिट छ हो। यस्तो रिपिट भएको कुरा चाहिँ हामीले क्लास नेमबाट गर्थ्यौँ नि त, एउटा क्लास नेममा डिफाइन गरेर गरिन्थ्यो नि त सिएसएसमा। अब यसमा नि क्लास नेमबाट गरे पनि हुन्छ, तर यसमा चाहिँ युटिलिटी भनेर एउटा फङ्सन छ कि हैन, युटिलिटी भनेर एउटा फिचर छ। सो युटिलिटीमा तपाईँले अब एउटा राखिदिनुहोस् न, जस्तै ऱ्यापर भनेर एउटा जे नाम राख्नुभयो पनि हुन्छ है। यसमा चाहिँ डट हुँदैन है, सुरु सुरुमा झुकिन्छ, यो सिएसएसको जस्तो डट हुँदैन, ऱ्यापर भनिन्छ। र यो ऱ्यापरमा अब मलाई यो चाहियो है, जस्तै म्याक्स विथ। अब यसमा दुई तरिकाको छ है, एउटा भनेको तपाईँले प्लेन सिएसएस पनि राख्न पाउनुभयो है, 1000 पिक्सल मार्जिन लेफ्ट चाहिँ अटो, मार्जिन राइट पनि अटो भनेर एउटा ऱ्यापर भनेर बनाऊँ है। अनि यो ऱ्यापरलाई यहाँनिर गएर लेखौँ ऱ्यापर भनेर यसरी अप्सन आएको छ है। यसरी अप्सन आउँछ, यदि आएन भने केही मिस्टेक भयो भने थाहा पाउनुहोस्। ऱ्यापर भनेर राखेँ यो न्याप बारलाई, ल भयो है त। यहाँनिर 100 पिक्सल भएर रहेछ, यसलाई म 1000 बनाउँछु। ओके, ल यसरी युज भयो है। सो यसलाई अलिकति प्याडिङ पनि दिउँ है त, प्याडिङ टप 10 पिक्सल र प्याडिङ सबैतिर दिउँ न त ल अहिलेको लागि, प्याडिङ 10 पिक्सल, यसरी प्याडिङ आयो है। सो यो भनेको युटिलिटी भनेको केही पनि होइन, जस्ट रियुज गरेको मात्रै। अब तपाईँले सबै ठाउँमा त्यही राखिदिन पाउनुभयो होइन, यिनीहरूमा यिनीहरूमा त्यही राखिदिनुहोस् हैन, यिनीहरूमा आफैले राखेर हेर्नुहोस् है त, यिनीहरूमा त्यही राखिदिनुहोस्। सो यो किन गरिरहेको छौँ भन्दाखेरि पछि हामीले एक ठाउँमा चेन्ज गऱ्यो भने सबै ठाउँमा चेन्ज होस् भनेर गरेको है। यो भनेको अब यसमा ध्यान दिनुपर्ने कुरा युटिलिटीमा दुई तरिकाले तपाईँले सिएसएस डिफाइन गर्न सक्नुहुन्छ है। एउटा भनेको प्लेन, यसमा चाहिँ टेलविन्डको क्लासेसहरू युज गरिँदैन, यो सिम्पल बेसिक त्यही हाम्रै प्लेन सिएसएस के, प्लेन सिएसएस नै युज गरिन्छ यसमा चाहिँ है। अब होइन मलाई यो प्लेन सिएसएस गर्दिनँ, म टेलविन्डकै सिएसएस गर्छु, टेलविन्डकै क्लास नेमहरू युज गर्छु भन्न पनि पाउनुभयो है। त्यसको लागि एप्लाई भनेर अर्को एउटा युज गर्नुपर्छ र एप्लाई भन्नेमा अब त्यही राखिदिनुहोस्, max width XL MX auto PX 4 PY 4 भनेर थियो नि एउटा है हाम्रो। ल यही राखिदिउँ त, ए काम गऱ्यो नि है। यसमा हाम्रो 5 XL थियो के अरे, ल एक्ज्याक्टली काम गऱ्यो नि है। सो यसरी एप्लाई युज गरेर तपाईँले टेलविन्डकै क्लास पनि यसरी डिफाइन गर्न पाउनुभयो। अलराइट साथीहरू, यो भयो टेलविन्ड सिएसएसको बारेमा एकदमै basic crash course. I hope तपाईँहरूले टेलविन्ड सिएसएसको बारेमा केही जान्नुभयो होला र भिडियो मन पर्यो भने कमेन्ट गरिदिनुहोस्, साथीहरूलाई सेयर गरिदिनुहोस्। म तपाईँहरूलाई छिट्टै न्यू ट्युटोरियल सिरिज लिएर आउनेछु। त्यतिन्जेलको लागि आफ्नो ख्याल राख्नुहोला। Bye bye.